Yeah guys, what's up? Welcome back to another reaction. So आजको reaction is going to be on KVN को याद featuring Auto Tune. Artist को नामै Auto Tune. Produced by Seven Words. Just like मलाई KVN को वर्क चाहिँ हेर्न मन लाग्छ because every track मैले चेक गरेको छु, उसले एभ्रीमा इम्प्रुभमेन्ट चाहिँ ल्याएर आइरहेछ होइन। From the first track to अहिलेसम्म it has been an improvement. मैले ओटिआरदेखि सुरु गरेको इम्प्रुभमेन्ट छ होइन। There are the few things that अझै लाइक सुधार्न मिल्छ भन्ने कुरा। सो let's see यसमा के भन्न सकिन्छ है।
Yeah. किन नचाहँदा नचाहँदै आउँछ तेरो याद, किन आउँछ तेरो याद,
ओके, I think यो कुरा मैले लास्ट टाइम पनि भनेको थिएँ जस्तो लाग्यो, यसमा पनि यही चाहिँ फिल चाहिँ भयो। The thing is the use of auto tune. Like I think यो अब यो मिक्सिङ मास्टरिङ गर्ने मान्छेमै पर्छ। अब I don't know कि उसले नै अटो ट्युनमा रेकर्ड गर्दा यसरी नै रेकर्ड गर्छ कि के हो, अब don't know. तर बिटको कीमा भएन, बिटको स्केलमा भएन भने अटो ट्युन पनि राम्रो साउन्ड गर्दैन। केबिएनकोमा इस्यु चाहिँ त्यो चाहिँ मैले देखिरहेको हुन्छु, हुन्छ नि। लाइक अटो ट्युन युज भएको टाइममा the scale or the key of the auto tune अलिकति त्यो ठ्याक्क ठाउँमा हुँदैन क्या।
नचाहँदै आउँछ तेरो याद, किन आउँछ तेरो याद, तसँग बिताएका पल सम्झी आफैलाई लाग्छ लाज, आफैलाई लाग्छ नि लाज। किन नचाहँदा नचाहँदै आउँछ तेरो याद, किन आउँछ तेरो याद, तसँग बिताएका पल सम्झी आफैलाई लाग्छ लाज।
डेफिनेटली अब त्यो लाइक, तर म त त्यही भन्छु केटाकेटीहरूलाई ब्रेकअप भइसकेपछि पनि it's a good memory भन्दै छोडिदिने हो, लिन चाहिँ नहुने त्यहाँ, बट छोडिदिने,
कति भुलाएर आफ्नो यो मनलाई लेख्दै म गीत तेरो लागि तँलाई सम्झेर, मुहार फेर्दैमा मस्केर हेर्दैमा अब त आइँदैन कहिले पनि फर्केर। कति भुलाएर आफ्नो यो मनलाई लेख्दै म गीत तेरो लागि तँलाई सम्झेर, मुहार फेर्दैमा मस्केर हेर्दैमा अब त आउँदिन फर्केर।
गर्नु हुँदैन।
मेरो यो मन हराएछ तेरो त्यो जालमा परेर, नभुले पनि याद आए पनि अब त आउँदैन फर्केर।
ओके, लाइक डेफिनेटली याद भनेको चाहिँ सर्टेन ब्रेकअप या फिर पुरानो सिचुएसनकै कुरा हुन्छ भने चाहिँ फिल आइसकेको थियो या डेफिनेटली त्यो ब्रेकअपवाला सिचुएसन अनि त्यो केटीले एकदमै नराम्रोसँग डिच गरेको, सो तसँग म फेरि फर्केर चाहिँ आउँदिनँ त्योवाला सिचुएसन कुल।
किन नचाहँदा नचाहँदै आउँछ तेरो याद, किन
तर या लाइक अटो ट्युन चाहिँ एकदमै पछि त्यो कानमा उयो, it's a good song actually. अहिलेसम्म सुन्दाखेरि it's a really good song. Even त्यो लेखेको या फिर त्यो फ्लो यताउति लगाउनु खोजेको एकदम नाइस छ। तर the use of auto tune चाहिँ कस्तो कानमा पिन्च हान्ने टाइपको भयो क्या,
आउँछ तेरो याद, तसँग बिताएका पल सम्झी आफैलाई लाग्छ लाज, आफैलाई लाग्छ नि लाज। बसेर तसँग दिनहरू कति गरे बर्बाद, गरेछु बर्बाद। किन नचाहँदा नचाहँदै आउँछ तेरो याद। तैँले दिएको चोट अझै पनि यो मनमा छ, तर बाल छैन मोज गर्दै बाइक रन्का छ। के गर्नु यस्तै छ लाइफ अहिले नि चिलमै हो, तेरो कारणले होइन आफू त सधैँ चिलमै हो। न कुनै खोट थोपडा चाहिँ आफ्नो कालो भो, तर फरक पर्दैन भन्ने त तेरो जालो थियो। छाडेर गाती सड्केर जात र धर्ममा, तर आफू त भर पर्ने केवल आफ्नो कर्ममा। न
जात र धर्ममा लिएर छोड्ने यो यस्तो घटिया काम केही लाग्दैन मलाई। हुन्छ नि मान्छेहरूले हुन्छ नि लाइक बोल्ने टाइममै डेटिङवाला फेजमै, रिलेसनसिप होइन डेटिङवाला फेजमै you know कि त्यो मान्छेको कास्ट के हो होइन, रिलिजन। अब झुटै बोलेर राखेको रहेछ भने that's a different case. तर मान्छेले त सिधै भन्छ नि त, म यो कास्टको हो, म यो क्लासको हो, यो म मेरो रिलिजन यो हो, त्यो त भन्छ नि त। अब त्यो त थाहा भइहाल्छ नि, यो this won't go forward, त्यतिखेर नै बन्द गर्नुपर्छ। बट होइन, मान्छेहरूलाई पछि रियलाइजेसन हुन्छ कहाँबाट हामी न वोक हुन्छन्, फकिङ हेल।
जात र धर्ममा, तर आफू त भर पर्ने केवल आफ्नो कर्ममा।
न कुनै आस कुनै सास कुनै रास पनि, न त छ चाहिएको तेरो झुटो साथ पनि। पारो त ताछ नि अगाडि तँलाई देख्दामा, लाग्छ पड्काइदिउँ तर उठ्दैन यो हात पनि। सक्दैन अब त दिन कुनै एक्सक्युज पनि, आउँदैन अहिले त गानामा मेरो भ्युज पनि।
गर्नु त्यो चाहिँ।
ठुलो छ सपना ठुलो छ मेरो आँट, आउनेछ नाम मेरो एक दिन ब्रेकिङ न्युज पनि। किन नचाहँदा नचाहँदै आउँछ तेरो याद, किन आउँछ तेरो याद? तसँग बिताएका पल सम्झी आफैलाई लाग्छ लाज, आफैलाई लाग्छ लाज। बसेर तसँग दिनहरू कति गरे बर्बाद, गरेछु बर्बाद। किन नचाहँदा नचाहँदै आउँछ तेरो याद।
वेट, फिचरिङ अटो टुन भनेको आफ्नो भोइसमा अटो टुन राखेर भनेको हो। I thought Auto Tune was an artist. म चाहिँ अटो टुनको भर्स कहाँ छ भनेर बसिरह। फक। एनिवे, ओके, लिजिट त्यही अटो टुनमा चाहिँ फिल भएकै कुरा हो यो, होइन? टिल the and पनि it's not on the right key. So त्यो कुरा चाहिँ I think it's better to fix. अनि त्यसपछि त्यो भइदिए अब this song would have been अझै better. The song is really good but would have been अझै बेटर, होइन? या लाइन्सहरू राम्रो राम्रो थियो, they were good lines. Some चाहिँ राइमिङ अलिकति रिपिटेड राइमिङ फिल भयो, तर yeah, it's good. If I have to rate it, I'll give it a 3 out of 5. So yeah, with that being said, I'll see you guys again on the reaction. Till then, take care. Bye bye.